हेलो,
अघि भर्खर यहीँ हुनुहुन्थ्यो कि तपाईँ पुलिससँग गफ गर्दै हुनुहुन्थ्यो। गोदाम चौर खोज्दै खोज्दै ए कहाँ हो कहाँ हो, पुरा कस्तो गाउँतिर जस्तो फिल भयो। कस्टमरको क्युआरमा हालिदिनु भएछ।
कस्टमर फेरि मान्छे चाहिँ इमान्दार पर्नु भएछ।
यो बाटोमा बाइक चलाउन सक्यो भने लाइसेन्स निस्किन्छ है।
ओ झोला झोला, ल डराउनु पर्दैन।
किस लाइन में आ गए आप?
कता लाने?
हामी सिधै जाने खोला खोलै। यहाँ त ल होइन, साँझ त मान्छे लुटिहाल्छ नि। दाइ पाटन कृष्ण मन्दिर कता हो? सिधै हो। भूकम्पले लडायो भने टेको लाएर अडाइराखेको मान्छे।
त्यही पनि क्या रमाइलो क्या। सम्पूर्णमा दर्शन। अनि आजको हाम्रो भ्लग चाहिँ पुरै डेलिभरीवाला भ्लग हुनेवालामा छ है।
पिपलबाट हजुरले यो सेटको लागि हाइट र वेट छोड्नुभयो त? कपडाको लागि
अब हामी आज डेलिभरी गर्नलाई अब काठमाडौँ, भक्तपुर, अब कता कता हुन्छ, अब हामी डेलिभरी गर्न जाँदैछौँ।
हाइट र वेट छोड्नुभयो?
गाइज यस्तै छ।
ए छोड्नु भएको छ? हेलो हेलो गाइज, हामी चाहिँ अनलाइन पार्सल डेलिभरी गर्न हिँडिरहेछौँ। यतिखेर हामी तारकेश्वर नगरपालिका वडा नम्बर 9 लोकतान्त्रिक चोकबाट अब यो काठमाडौँ भ्याली, काठमाडौँ भक्तपुर ललितपुरमा अब दसैँ बेला सबैलाई दसैँ मनाउनलाई कतिखेर आउँछ। अब दसैँ भन्ने बित्तिकै मासु खाने, नयाँ कपडाहरू लाउने, यताउता घुम्ने, टिकाटाला गर्ने, इष्टमित्र कहाँ जाने, सुख दुःख एकअर्कामा साट्ने, यही नै हो दसैँ भनेको खासमा भन्ने हो भने। हामी चाहिँ अब यो अनलाइन डेलिभरी गर्न हामी हिँडिरहेको छौँ यहाँबाट काठमाडौँ नयाँ बस पार्कमा आइपुग्यौँ हामी।
प्लस अनि आज नयाँ माइक किनेको छ, माइक पनि टेस्टिङ गर्दैछौँ है, कस्तो साउन्ड क्वालिटी आउँछ भनेर। त्यस्तै छ होइन त दाइ?
हो,
हो,
दसैँको चलपल बढिरहेछ गाइज। अब हामी चाहिँ डेलिभरीलाई हिँडिरहेछौँ।
दसैँको चहल पहल बढिरहेछ।
सब सहरबाट गाउँ गएर रमाइलो पिङ खेल्ने, एकअर्कामा भेट्ने, सुख दुःख गफ गर्ने, रमाइलो गर्ने, खुसियाली छाउने त्यो खालको भइरहेछ। काठमाडौँमा नि करिब करिब अलिक खाली खाली जस्तै भइरहेछ। अब आजको दिन भोलिबाट त लगभग धेरै खाली हुन्छ भन्ने अनुमान गर्न सकिन्छ।
त्यस्तै छ दाइ। अब हामी कहाँ जानु लाग्यो डेलिभरी गर्न अहिले?
हामी चाहिँ धापासीबाट हाम्रो सुरु हुन्छ।
धापासीबाट भनेपछि
धापासीबाट अब कस्टमरलाई फोन गरेर छैन, फोन गर्नु पऱ्यो पहिले सुरुमा।
अब धापासीमा भेट्ने होइन त हामी?
हजुर
धापासीतिर भेट्ने होइन त?
हो,
अब हामी धापासीको कृष्ण मन्दिरतिर डेलिभर गर्न जाँदैछौँ। त्यहाँको अब
यहाँ चाहिँ हाम्रो आज पहिलो डेलिभरी चाहिँ धापासीबाट सुरु हुँदैछ।
अनि मेरो पहिलो अनुभव हो है डेलिभरीवाला, डेलिभरी पहिलो अनुभव हो। यसो अनुभव लिउँ भनेर म आज दाइसँग यसो डेलिभरी गर्न हिँडेको, अनि यसो सानोतिनो भिडियो नि बनाऊँ भनेर होइन। के छ र अब यस्तै छ जिन्दगी, त्यही भएर पहिलो अनुभव लिन जाँदैछु। अब हेरौँ अब कतिको राम्रो हुन्छ आजको दिन है। कता सिधै हो दाइ?
यहाँबाट माथि होइन नि भाइ, यहाँबाट यतैबाट माथि जान्थ्यो कि होइन, उतैबाट जाउँ। अब यता आइहाल्यो।
अब यस्तै छ।
हामी कृष्ण मन्दिर आइपुगेको छौँ सामान कस्टमरलाई डेलिभरी गर्न। कस्टमरको हामी दिएको पनि भिडियो हजुरहरूलाई देखाउँछौँ। हामी चाहिँ कस्टमरलाई, उहाँ नै हुनुहुन्छ जस्तो छ कस्टमर,
उहाँ जस्तै लाग्यो।
उहाँलाई हामी सर्भिस गर्दैछौँ। हजुर नै हो, लाउनुहोस्। यसको हजुरको 1700 रुपियाँ। हस् सर, केही भयो भने सम्पर्क गर्नु है, एक्सचेन्ज पनि हुन्छ।
हस्, कता जाने दाइ अब?
हामी फर्किने भाइ, अब ललितपुर, पुरै ललितपुरको साइडमा मात्र हो। अब
हो ल है, हाम्रो पहिलो डेलिभरी सक्सेस भयो।
हाम्रो डेलिभरी सक्सेस भयो, कस्टमर पनि खुसी हुनुभयो।
अब दोस्रो डेलिभरी पनि सक्सेस हुन्छ। सबै डेलिभरी आज सक्सेस गरेर जाने प्लानमा छौँ। अब हामी ललितपुरतिर होइन त दाइ?
हो, हामी
अब हामी ललितपुरतिर जाँदैछौँ अर्को डेलिभरी गर्न, सेकेन्ड डेलिभरी गर्न। यस्तै छ गाइज।
यहाँ हाम्रो आर्मीको ट्याङ्कर छ बब्बाल।
हामी चाहिँ राष्ट्रपति कार्यालयबाट यता बालुवाटारपट्टि जाँदैछौँ। बालुवाटार हुँदै हामी बानेश्वर हुँदै पाटन कृष्ण मन्दिर हुन्छ, अनि त्यसपछि धोबीघाट जान्छौँ। धोबीघाटबाट त्यहीँ ललितपुर एरिया हुँदै भक्तपुर हुँदै हामी फर्किन्छौँ गाइज।
आजको हाम्रो रुट एकदम लामो नै छ, डेलिभरीवाला रुट होइन दाइ?
आज हाम्रो ट्रिप पनि लामै छ, लामो भयो नि बाटो चाहिँ खाली छ आज, पहिला जस्तो जाम हुने अवस्था छैन, त्यो भएर अलिकति ठिकै छ।
छैन। अब हाम्रो यो कुन ठाउँ हो रे दाइ?
यो नक्साल भाटभटेनी
नक्सल भाटभटेनीको अवस्था अहिले पनि यस्तै यस्तै छ है।
हिल्टन त्यहाँ अगाडि हो।
अब के गर्नु,
ल, नक्साल भाटभटेनीको अवस्था यो खालको बिजोको अवस्था छ। यहाँ चाहिँ कुनै मेन्टेनेन्सका कार्यक्रमहरू देखिया छैन छन चाहिँ अब दसैँ पछाडि सुरुवात गर्ने होला।
छैन होला।
जेनजीको आन्दोलनले यसलाई ठुलो प्रभाव पर असर गर्यो। अब के हेर्ने, कहिलेकाहीँ अब आवेशमा र आक्रोशमा आएपछि ठुल्ठुला व्यापारी निशानामा पर्छन् आन्दोलनकारीहरूको।
हो
अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि गयो।
गयो
अब हिल्टन होटेलको हालत त्यस्तै छ।
सिधै हो।
हो सिधै
एकचोटि हामी चाहिँ यतातिर छिर्न खोजेको थियो नि, हामीलाई छिर्न दिएको थिएन नि पुलिसहरूले।
यहीँ हो, यहीँ हो, यो पुलिसको हेडक्वार्टर हो नि त यहाँ, यो सब हेडक्वार्टर हो।
यहीँ हो। ए हिल्टन होटेल होला यो,
यो हिल्टन होटेलको हालत अहिले त के पनि देखिँदैन हौ, कङ्क्रिट मात्र छ,
हिल्टन होटेल बिजोग छ है। यस्तै छ गाइज हिल्टन होटेल, बिजोग बनाइदियो है।
बिजोगको अवस्था छ। त्यहाँ रातो पुलमा एउटा पस्नु, कुरियर अफिसमा पस्नु पनि छ यसो।
ए लेफ्ट हो यता
हो हो, आज मेला पनि लागिरहेको छ, आज फुलपात्री भित्राउने दिन पनि हो, बडा दसैँ अब आज पहिलो दिन।
के मन्दिर रहेछ आज? बडा दसैँको। जस अलिअलि प्याकै छ रोडहरू।
रोड प्याकै छ,
योपालि गाउँ झरेनन् जस्तो लाग्यो मान्छेहरू।
गाउँ अब झरे छैन अहिले, साधन पनि बढी छ मान्छेसँग, तर मान्छेको पनि बाक्लै उपस्थित छ। अब भोलिबाट अलि सुनसान जस्तै हुन्छ, पसलहरू बन्द हुन थालिसकेको रहेछ।
अनि हाम्रो गगनजीको घर पनि यतैतिर हो।
गगन थापा जेनजी आन्दोलनले ठुलो प्रभाव पारेको छ।
पारेछ। अब त्यो
त्यहाँ चाहिँ सबै कुरा चाहिने भन्दा नचाहिने कुरा नि भेटियो।
भेट्यो, त्यो त अब मैले युट्युबमा हालिदिइसकेको छु, हेर्नु भयो होला होइन तपाईँहरूले।
यही भित्र त
यतैतिर हो, यो गल्लीबाट हो क्या हो, यो गल्लीबाट हो हाम्रो गगनजीको घर। अब हामी यहाँ यो खोलाबाट राइट हो,
खोलापारीबाट राइट।
पारी भयो बाटो।
हो,
ए रातो पुल आइपुग्यो। अब यहाँबाट हामी राइट लाग्छौँ। हामी चाहिँ अहिले गाउँ बेसीमा छौँ है, सामान लिन आएको।
रिटर्न त खुल्ला भइहाल्छ नि होइन?
फर्स्ट टाइम डेलिभरी गर्दै डेलिभरीको अनुभव पनि लियो। फर्स्ट डेलिभरी सक्सेस भयो, अब बाँकी डेलिभरी के हुन्छ है त गाइस। रिटर्न सामान लिन आएको, रिटर्न सामान भेटाउन गाह्रो भयो किनभने धेरै मान्छेको रिटर्न आएको रहेछ हाम्रो गाउँ बेसीमा, त्यही भएर सामान खोज्न लास्टै गाह्रो भयो। त्यही भएर हामी चाहिँ अब नेक्स्ट टाइम लिने भनेर अनि अहिले चाहिँ हामी डेलिभरी गर्नतर्फ लाग्दैछौँ गाइज। खोलै खोलाको बाटो अलिअलि बास्ना लिँदै हामी जाँदैछौँ डेलिभरी गर्न।
हजुर हो, बानेश्वर हो, हामी सिधै जाने खोला खोलै
बानेश्वर होइन त यो, कता लाने? हामी खोल्दै खोला जाने अब ललितपुर।
बानेश्वर चोक।
पुरा यहाँ त बत्ती पनि हालेर रहेछ त, बत्ती पनि हालेर रहेछ त
हजुर बत्ती हाले यहाँ त। ल होइन, साँझ त मान्छे लुटिहाल्छ नि बेलुका त।
यहाँ त है।
पुरै अन्धकार हुन्छ नि, लुटिहाल्छ नि।
पुरै अन्धकार हुन्छ, मान्छे लुट्छ। त्यहाँ एउटा पुल छ, यो पुलबाट लाग्ने, पुल तर्ने। अब यतापट्टि पाटन ढोकापट्टि जाने। पाटन ढोकातिर आइरहेछौँ, आइपुग्यौँ पाटन कृष्ण मन्दिर। यहाँ एउटा दाइले सोध्नु, दाइ पाटन कृष्ण मन्दिर कता हो?
कता हो?
सिधै हो? ए ल, पुरै बाटै बाटो।
पाटनतिरको दृश्य हो यो, रमाइलो छ। तर अहिले सुनसानै भए, सुनसान भए पाटन पनि।
हजुर सुनसान भएछ अरे अलि धेरै नै सुनसान भएछ। त्यसलाई कृष्ण मन्दिर हो र होइन, यो हो त कृष्ण मन्दिर।
पुरा यतातिर हेर्दा पुरानो पुरानो घर हेर्दा क्या रमाइलो लाग्ने क्या है,
पुरानो पुरानो अहिले पनि भूकम्पले लडायो भने टेको लाएर अडाइरहेको मान्छे।
त्यही पनि क्या रमाइलो क्या। कृष्ण मन्दिर
यता हेर, ऊ यहाँबाट
कता? त्यो बाइक लानु दिँदैन होला।
यहाँबाट मिल्दैन मिल्दैन जस्तो लाग्यो। त्यो बाइक लानु मिल्दैन। प्रवेश निषेध, सवारी साधन प्रवेश निषेध भने यहीँ रोकौँ। कृष्ण मन्दिर यही हो, यहीँ बोलाउँ ल।
कृष्ण मन्दिरको भ्यू यस्तो छ गाइज, यस्तो छ।
हामी कृष्ण मन्दिर आइपुगेका छौँ। ठ्याक्कै फोन गरेर। हेलो हेलो, हो
रिटर्न हो।
फलफुलको पसल त कि त अगाडि हुनुपर्छ, त्यहाँ पुलिसहरू बसेका छन्, गार्ड दाईहरू छन्। पुलिस त हजुरको मन्दिर नेरी खोइ भित्र छन् कि? अलि यसो अलिकति थोरै अगाडि जाउँ त भाइ, थोरै अगाडि। यही भाइ हो, फेरि यार
अँ हाम्रो उहीँ ब्रदर हुनुहुन्छ है, अघि एकछिन यहीँ भेटेर पनि चिनिएन है।
ए तपाईँलाई मैले देखिन्छ देखा हो, मैले
अघि यहीँ आउनु भएको थियो होइन र?
म उताबाट आइरहेको छु नि दाइ, म उताबाट आइरहेको।
अघि भर्खर यहीँ हुनुहुन्थ्यो कि तपाईँ पुलिससँग गफ गर्दै हुनुहुन्थ्यो?
ए अँ, यहीँसँग सोधिरहेको।
अनि तपाईँलाई
ए तपाईँलाई त मैले देखाएँ हो।
कति प्राइस भन्नुभयो दाइ?
1700 रुपियाँ।
के भयो दाइ?
हजुर
के भयो? 100 रुपियाँ सर्भिस चार्ज पनि लगाउनु भयो के हो?
खोइ हामीलाई त्यस्तो थाहा हुँदैन, हामी चाहिँ कुरियर हो। हजुरलाई भन्नुभएको छैन र?
51 59 मतलब के भन्नु, 1399 थियो।
त्यही त 1600 सामानको होला, हामी चाहिँ कुरियर हो।
हजुर, मैले बक्सा बोकेको मान्छेमा खोजिरहेको छु, बक्सा बोकेको मान्छे
बक्सा सामान धेरै अटेन त्यो
मतलब कुरियर, मतलब दाइहरू आउनुहुन्थ्यो।
हो। हस् सर, ल केही भयो भने
हस् ल, ह्याप्पी दसैँ है त। हस् ल ल, हाम्रो दोस्रो डेलिभरी पनि सक्सेस भयो है।
त्यसले सक्सेस भयो। अब हामी यतिखेर धोबी घाटपट्टि जाँदैछौँ। धोबी घाटबाट इमाडोल जान्छौँ।
हजुर,
इमाडोलबाट हामी त्यहाँबाट त्यहीँ नजिकै छ लुगु जान्छौँ। यहाँ यतापट्टिबाट गए चाँडो हुन्थ्यो होला।
कताबाट हालिदिउँ त, मोडिदिउँ?
पखाइ मोड्यो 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 भने चाँडो हुन्छ।
पछाडि के छ बाइक?
बाइक छैन।
त्यही हो, अब बजारहरू चाहिँ बाक्लै छ है, मान्छेको भिडभाड।
यो त मङ्गल बजार भयो। बजार एरियामा अलि चलबल किनमेल सपिङ मान्छेहरूको छ दसैँलाई।
अँ दसैँ सपिङ भइरहेछ,
दसैँ सपिङ भइरहेछ।
गाह्रो छ यस्तो ठाउँमा बाइक चलाउन। अब हर्न पनि दिन मिलेन भिडभाडमा है। बरु उतैबाट गयो भए ठिक हुने रहेछ दाइ, बरु छिटो हुन्थ्यो, बरु त्यही बाटो गयो भए भन्ने रहेछ।
हजुर हुने त। साँझ तिनचुली भने कता हो भाइ?
हजुर, तिनचुली भनेको उतापट्टि हो।
तिनचुली भने कता हो? कता उता?
कता भने यो चुच्चेपाटी छैन, चाबेल चुच्चेपाटी,
तिन थाना पनि छ होइन त्यता?
तिन थाना चाहिँ थाहा भएन दाइ, चुच्चेपा के अरे तिनचुली चाहिँ त्यतैपट्टि हो।
ए तिनचुली त्यतै हो। ल ठिक छ, त्यता पनि छ एउटा मेरो।
एउटा तिनचुली चाहिँ त्यतैतिर हो, अब अर्को तिनचुली छ कि छैन थाहा छैन है मलाई। खतरा भिड छ, भिड दसैँ लागेको छ यतातिर।
दसैँ लगाइरह, बवाल लगाइरह।
यो बाटोमा बाइक चलाउन सक्यो भने लाइसेन्स निस्किन्छ है दाइ।
निस्किन्छ निस्किन्छ।
खुट्टा नटेकी यो बाटोमा बाइक चलाउन सक्यो भने लाइसेन्स निस्क्यो।
यहाँ होइन, अहिले पछि बेलुका 3-4 बजेको समयमा आउनुपर्छ, व्यापकै हुन्छ मान्छे।
यहाँ त बाइक हाल्नै सक्दैन दाइ।
पैसा त आइसक्यो त भाइ, 15,000 रुपियाँ आयो आयो।
आयो ल भयो हाल्यो त नि। मलाई हाल्दै हाल्नु त यार, हेलमेट किन्नु पर्यो यार, पायो
पैसा चाहिँ आयो कहाँबाट? विकास
हालिदिए बिचरा त्यो केटीले।
फोन गर्नु पर्यो नारायण दाइलाई।
आज यस्तो भएको थियो कि हाम्रो दाइले म 15,000 रुपियाँ मलाई हालिदिने भने झुकेर अर्कै मान्छेको क्युआरमा हालिदिनु भएछ क्या, कस्टमरको क्युआरमा हालिदिनु भएछ।
कस्टमर फेरि मान्छे चाहिँ इमान्दार पर्नु भएछ, 24 घन्टा नबित्दै पैसा हालिदिनु भयो।
पैसा फिर्ता गरिदिनु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन त। आमामा।
ल डराउनु पर्दैन।
अब हर्न बजाउनै पर्ने बाध्यता भयो, मैले बजाइदिएँ है। दाइ यो कहाँसम्म यस्तो हो, यो बाटो छिटो हुन्छ भनेर तपाईँले होइन?
कुरियरले ल्याङ गर्यो।
यो कहाँसम्म हो दाइ, यो कत्रो लामो छ यो बाटो, हातै दुखिसक्यो यार।
हजुर यो त अलिक परसम्म ऊ त्यहाँ चोकसम्म छ, 5 मिनट जति लाग्छ होला हौ।
आया आज धोबी जाम खाइयो गाइज,
जाम खाइयो मङ्गल बजारको।
मङ्गल बजारको जाम खाइयो, मान्छेहरूको पब्लिकहरूको जाम खाइयो। अघि मान्छेको जाम खाइयो, अहिले गाडीको जाम खाँदैछौँ गाइज हामी मङ्गल बजारतिर। डेलिभरी गर्न आएको सातो बाटोतिर पानी पर्यो।
हेलो हजुरको सामान आइरहेको थियो, कहाँ हो हजुरको लोकेसन?
सातो बाटोबाट छिरेर के अरे पुस्तकारीको स्वाद लिँदै हामी थैबतिर डेलिभरी गर्न जाँदैछौँ। यस्तै छ गाइज। अब भाइ बहिनीहरूले अघि रोड ट्राफिक जाममा पुस्तकारी बेचिरहेको थिए, यसो माया लागेर किनिदिएको। 14-15 वर्षको भाइ बहिनीहरू थिए।
हरिसिद्धि आइपुग्यौँ, यो कस्टमरको लागि चाहिँ अलिक बढी समय लाग्ने भयो।
उहाँ अघिको 14-15 वर्षको भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब उनीहरूले दुःख गरेका छन्, अब केही न केही अब आधार छैन होला, पारिवारिक रूपमा आर्थिक रूपमा सबै कुरामा कमजोर भएर अब माग्न बाध्य भए पनि हुनसक्छ। त्यो भएर अब हामीले धेरै थोर सहयोग गऱ्यौँ।
किनेरै भयो भने सहयोग गरौँ, माग्नुभन्दा बरु काम गरेर खाए के भाइ बहिनीहरूले।
माग्नुभन्दा चाहिँ काम गरेर खानु बेस्ट हो। अब माग्ने भने चाहिँ असहाय अशक्त काम गर्न नसक्ने मान्छेहरूले चाहिँ कत्रो उदाहरणीय काम गरिरहेको हुन्छ भने उहाँहरूले चाहिँ अब
जे होस् भाइ बहिनीहरूले त्यो काम गरेर खाँदाखेरि मन जित्यो क्या, त्यो मन चाहिँ जित्यो भाइ बहिनीहरूले।
हेलो हजुर
त्यही भएर अनि मैले भाइ बहिनीहरूको भिडियो चाहिँ बनाइनँ होइन, किन
हजुर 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 कहाँबाट भन्नुहोस् त?
ए ए ए सातो बाटो हालिदियो होइन होइन।
फेस रिभिल गर्नु किन त्यो देखाउनु भनेर मैले त्यस्तो चाहिँ केही पनि गरिनँ।
अब भोलि बिहान हाल्दा के होला?
जस्ट किने स्वाद लिँदै थैवातिर डेलिभरी गर्न जाँदैछौँ।
बेलुकाखेरि कति बजी आउँछ बस?
यस्तो छ गाइज।
नभए बेलुकाखेरि हालिदिउँला नि त है सर। जनताहरूलाई सर्भिस गर्नु पनि गाह्रो पर्ने भयो।
गाह्रो छ गाह्रो। अहिले हामी कहाँ छौँ हामीलाई थाहा छैन है।
हामी अन्धधुन्द तरिकाले हिँडिरहेको छौँ गोदाम चौर भन्ने ठाउँमा।
पुरै अब कता हो कता हो, गोदाम चौर भनेको छ है। गोदाम चौर खोज्दै खोज्दै ए कहाँ हो कहाँ हो, पुरा कस्तो गाउँतिर जस्तो फिल भयो है दाइ।
गाउँतिर जस्तो फिल भयो भने
अब यतातिर खोइ के मन्दिर हो?
15-20 मिनट लाग्छ भन्छ भाइहरू, 7-8 मिनट भन्छ त माटो नि। एकचोटि फोन गर्नुपर्छ। हेलो सर, यो तल गहिरोमा आएर नि उकालो आउनुपर्छ हो। अब यो उकालो कट्यो एउटा यहाँ चौतारो हो कि मन्दिर रहेछ होइन? हजुर,
श्री श्री सिद्धि विनायक
यो सिद्धि विनायक मन्दिर रहेछ नि एउटा यहाँ। त्यो के त उहाँ थैवा चोकबाट तल छिरेर आउने बाटो छ नि गोदाम चौर।
अझै माथि छ है। पुरै कुकुर पनि खतरा स्याल जस्तो खैरो छ, खैरे कुकुर।
हजुर, यहाँ सोध न गोदाम चौर हो नि यो आन्टीलाई
गोदाम चौर कता हो आन्टी?
गोदाम छ यताबाट सिधा भाइ
सिधै हो?
कति बेर लाग्छ?
लाग्दैन धेरै बेला। यता सिधै लाग्नु त्यो गाविस आउँछ त्यहाँबाट उता सोध्नु न नभए।
हजुर। ए हस् हस्।
राइटपट्टि देखाएर लेफ्टपट्टि भन्छ।
ल है त, हामी अब यही हो सोध्दै बुझ्दै डेलिभरी गर्न जाँदैछौँ। अब गोदाम चौरतिरको दृश्य हो है, गोदाम चौरतिरको दृश्य हो।
गोदाम चौर यो ललितपुर जिल्लाको, यो चाहिँ गाउँ एरियामा छ हामी।
अब यहाँ दसैँ आए जस्तो छ है, खसी पुरा रेडी हुँदैछ।
हेलो, रस्ताको टहरू दुईटा छ। हजुर हो, इमा डोलको भनेको छ। हजुर, भित्र हामी त्यसरी आउनु मिल्दैन नि हजुर। त्यसरी
हाम्रो अन्दन जानु छ अनि।
त्यस्तो तलमाथि केही पऱ्यो भने त एक्सिडेन्ट भइहाल्छ, टेन्सन छैन। तपाईँको के भने